गाइज, अब आज चाहिँ लगभग यसो हाम्रो तातो पानी, पोखरादेखिको नजिकको तातो पानी, खारापानी तातो पानी अथवा भुर्जुङ खोला तातो पानी भन्छ। It's like a 1 hour drive from here. म र मेरो वान लभली ब्रदर अभिषेक भाइ waiting for me. So I'm gonna take you to there, see around, stay tuned. ल खुराक हालिदियो बाइकलाई, अब लाइन्छ तातो पानी। ल हिरो भाइ आउँदैछ है। एक्साइटिङ छ नि होइन? एक्साइटिङ छ नि भनेको। ल भाइ आयो, अब दाजुभाइ यात्रामा जाँदै होइन। चाउ चाउ चाउ। हेलो, ल भर्खरै भाइ र म, अभिषेक र म लगभग अलमोस्ट 1 our ride हानेर तातो पानी अथवा कुण्ड भनौँ अथवा तातो पानी भनौँ, हाम्रो पोखरादेखि यता नर्थ भुर्जुङ खोला भन्छ। So Seti River down there, Tatopani is over there. यहाँ आइसकेका छौँ। So we gonna be there in a really soon. बेला चाउ। ल तपाईँहरूले हाम्रो नेपाल घुम्दै गर्दा हाम्रो धेरै जस्तो भूभागहरू हिमाल, पहाड, तराई छ र विशेष गरी पहाडी जिल्लाहरूमा जस्तो अहिले म उभिएको छु, यसलाई झोलुङ्गे पुल अथवा सस्पेन्सन ब्रिज भनेर भन्ने गरिन्छ। र यी पुलहरू जस्तो दुई गाउँ अथवा दुई सहरका एउटा मिल्ने एउटा केन्द्र हुन्। त्यसैले जिन्दगीमा यस्ता पुलहरू धेरै तर्नु छ, तर्दै जानु छ। जय नेपाल। यो मेरो सम्भवतः यो इयरको फोर्थ तातोपानी भिजिट हो। It's really nearby Pokhara. र मैले सकेसम्म मेरो आफ्ना साथीहरूलाई पोसिबल भएसम्म यहाँ ल्याउने कोसिस गर्छु र आउनु पनि पर्छ। It has lot of benefits. र अरू त के भन्ने, एटलिस्ट प्रकृतिमा आउँदा हामी आफू रमाउँछौँ र आफूलाई भुल्छौँ। आफूलाई भुल्नु पनि ठुलो कुरो हो, किनकि हामीले आफूलाई सम्झँदै गर्दा अनेक समस्यासँग त्यही बेला पनि लडेका हुन्छौँ। त्यसैले you should forget yourself some time. So please welcome to Tatopani. So guys, देख्नुभयो, I had a really great day with my dear brother Abhishek. So म तपाईँलाई सधैँ भन्ने गर्छु, the way I live, simple way, my way, जिन्दगी यस्तै नै हो। So we should have to live completely happily every day, all moment. So stay tuned for the next vlog.